मुख्य भनेको अब यो खेल मैदान हो, हक्की खेल मैदान हो। त्यसको लागि चाहिँ तपाईँले यहाँ देखिरहनु भएको छ हैन। पहिलाको तुलनामा चाहिँ निकै परिवर्तन चाहिँ भएको छ मैदान। अब केही कुराहरू चाहिँ अब अझै पनि तपाईँको चाहिँ यो रोलिङको कुराहरू छ, यो घाँसहरू चाहिँ काट्नुपर्ने देखिन्छ। त्यो गेमभन्दा खेलभन्दा चाहिँ हामीले केही नभए पनि एक महिना अगाडि चाहिँ त्यो काम चाहिँ गर्ने प्लान हाम्रो छ। अनि त्यसै गरेर प्याराफिटको कुराहरू छ हैन। प्याराफिटमा पनि केही चाहिँ हामीले चाहिँ मर्मत सम्भार कुरा गर्न सक्यौँ भने प्याराफिट पनि निकै राम्रो देखिनेछ। अनि त्यस्तै गरेर यो खेल मैदानको ठिक्क तलको पाटोमा देख्नुहुन्छ तपाईँले चाहिँ त्यहाँ चाहिँ अलिकति त्यो गहिरो छ, त्यो पाटलाई चाहिँ अलिकति सम्म बनाउनु पर्ने देखिन्छ। त्यो चाहिँ हामीले चाहिँ एक महिनाको भित्रमा चाहिँ प्रदेशले दिएको जिम्मेवारी चाहिँ हामीले त्यो पुरा गर्ने प्लान गरेको छौँ। त्यसै गरी यहाँ चाहिँ पिउने पानीको अनि त्यसपछि शौचालयको पनि व्यवस्थाको लागि पनि हामीले चाहिँ केही प्रदेशबाट चाहिँ बजेट आउँदैछ। त्यो बजेट अनुसार हामीले चाहिँ एक डेढ महिनामा त्यो काम पनि सम्पन्न गर्ने हाम्रो योजना रहेको छ। त्यसै गरेर कबड हलभित्रको कुरा छ, दुईटा चाहिँ हामी चाहिँ अब तपाईँको ड्रेसिङ रुमको कुराहरू छ हैन। त्यहाँ चाहिँ हामीले चाहिँ अब त्यहीँ केही मर्मत गर्नुपर्ने देखिन्छ। त्यो भयो भने हाम्रो लागि चाहिँ एकदमै खेल्नको लागि चाहिँ एकदमै राम्रो वातावरण तयार हुन्छ जस्तो लागेको छ। त्यसै गरेर अब बाहिरबाट आउने खेलाडीहरूको लागि चाहिँ विशेष गरेर यहाँ रहन बस्न खानाको लागि चाहिँ यहाँ केही नभए पनि हाम्रा 15-20 वटा चाहिँ होटलहरू छन्। ती होटलमा चाहिँ हामीले चाहिँ व्यवस्थापनको लागि चाहिँ केही कुराहरू चाहिँ अगाडि सारिसकेको अवस्था छ र बाहिरी रूपमा पनि हामीले चाहिँ होटल व्यवसायहरूसँग चाहिँ कोअर्डिनेसन गरेको छौँ। हामीले एक महिनाभित्रमा चाहिँ हामीले चाहिँ धेरै व्यवस्थापनका पाटोहरू चाहिँ सुधार्ने मौका पाउनेछौँ र हामीले चाहिँ त्यही अनुसार चाहिँ काम सञ्चालन गर्ने चाहिँ हामीले चाहिँ योजना बनाइरहेको छौँ। त्यसै गरेर अब सहरको जस्तै हामीलाई चाहिँ भेहिकलको लागि पनि हामीलाई चाहिँ दुईवटा गाडीहरूको व्यवस्था छ। हामीले उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गऱ्यौँ भने त्यो पनि सम्भव छ। सुरक्षाको लागि चाहिँ हाम्रो प्रदेशको टोलीहरू चाहिँ स्वास्थ्य टोलीहरू चाहिँ प्रदेशबाट पनि छन् अनि यो जिल्ला अस्पताल पनि यही नजिक भएको हुनाले गर्दाखेरि हामीलाई चाहिँ त्यसमा चाहिँ केही समस्या चाहिँ नपर्ला जस्तो लाग्छ।
मेरो इस्टामेटभित्र जति काम थियो मैले पूर्ण रूपमा सम्पन्न गरिसकेको छु र इस्टामेटमा जुन जुन आइटम थियो त्यो सबै आइटम चाहिँ पूर्ण भइसकेको छ र यो पूर्ण आइटमभन्दा बाहेक र यो ग्राउन्डलाई बचाउनको लागि बन्ने बाँकी संरचनाहरू नबनिएको कारणले गर्दाखेरि ग्राउन्डलाई बचाउन मलाई हुम्मे हुम्मे भएको छ, किनकि यहाँभित्र लगाएको दुबो र यहाँ बनेका संरचनाहरूलाई किनकि गाई बस्तु मान्छेहरूले गर्दाखेरि यसलाई बचाउन धेरै गाह्रो छ। किनकि भिटापट्टि प्याराफिटको स्टाइलले जुन इस्टामेट थियो त्यो इस्टामेटमा पनि ग्याबिन हालेर मात्रै सम्भव भएन, किनकि त्यसमा सिमेन्ट प्लास्टर र आरसिसी गर्नुपर्ने खेलकुद परिषदले हो वा कसले हो, मेरो इस्टामेटभित्र छैन त्यो। र लम्बाइ र चौडाइ मैले इस्टामेटभन्दा अझै थप गरिदिएको छु, किनकि फुटबल पनि भोलि संरचना खेल सुरु हुँदै गर्दा अलिकति सजिलो होस्। अनि यो दुबोहरू पनि सबै तयारी अवस्थामा छ।
लगानी पनि भर्खरै गरिएको छ। अब पहिला उनीहरूले यहाँ गेम गर्ने हुम्ला जस्तो दुर्गम ठाउँमा गर्ने भनेको हुनाले गर्दाखेरि हामीले धेरै नै लगानी अझै पनि 10-15 लाख रुपियाँ लगानी लगाएर अझै कन्स्ट्रक्सन काम गरि नै रहेको छौँ। अझै पनि पछि हुन त हाम्रो आफ्नो लागि पनि भइहाल्छ, तर खासमा चाहिँ हक्की सङ्घलाई नै भनेर हामीले त्यत्रो लगानी गरेको छ होइन। गोडमा हाम्रो मानसरोवर कैलाश जानको लागि भनेर ग्रुपहरू खैरेहरू आउने गर्छ, इन्डियनहरू आउने गर्छ। त्यो हिसाबले पहिलेदेखि नै सबै राम्रोसँग व्यवस्थापन नै छ। तर अझ पनि हामीले दशौं राष्ट्रिय खेलकुदको लागि भनेर अझ राम्रोसँग व्यवस्थापन गरेको छौँ सबैजनाले त्यही अनुसारले।